तपाईहरू हेर्दै हुनुहुन्छ सनातन नेपाल।
नमस्कार मित्रहरू, सनातन नेपालको युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मित्रजनहरूलाई हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। धार्मिक ज्ञानवर्धक जानकारी, पुराण कथा तथा राशिफलको लागि हाम्रो सनातन नेपाल च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। मित्रजनहरू, आज म असार कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको महात्म्य लिएर उपस्थित भएको छु। योगिनी एकादशी अत्यन्त पावन। यो वर्ष योगिनी एकादशी असार कृष्ण पक्षको एकादशी योगिनी एकादशी विशेष गरेर असार 7 गते शनिबार पूर्ण रूपमा एकादशी र असार 8 गते पनि आइतबारलाई वैष्णवको एकादशी भनेर राखिएको छ। असार 7 गते स्मार्तहरूको लागि एकादशी र असार 8 गते वैष्णवहरूको लागि एकादशी भनेर दुई दिन एकादशी राखिएको छ। हाम्रो शास्त्रमा भनेअनुसार दशमीले युक्त भएको एकादशीको व्रत उत्तम नहुने भएको कारणले गर्दा वैष्णव सम्प्रदायहरू जो भगवान विष्णुलाई मात्रै भजन गर्नुहुन्छ, पूजन गर्नुहुन्छ, इष्टदेव मान्नुहुन्छ, उहाँहरूको लागि असार 8 गते वैष्णवको एकादशी र सम्पूर्ण श्रुति स्मृति पुराण वेद सम्पूर्ण देवदेवताहरूलाई मान्ने व्यक्ति स्मार्त उहाँहरूको लागि असार 7 गते शनिबार एकादशी रहेको छ। त्यही एकादशीको अत्यन्त पावन व्रत कथा लिएर म उपस्थित भएको छु। युधिष्ठिरले भगवान कृष्ण समक्ष प्रश्न गर्नुहुन्छ, हजुरले बताएअनुसार सम्पूर्ण पक्षमा भएका एकादशीको व्रतहरू मैले सुनिरहेको छु। अब मलाई यो असार कृष्ण पक्षमा कुन एकादशी हुन्छन्, तिनको महात्म्य के छ, त्यो सुन्ने इच्छा छ। हे भगवान, हजुरले त्यो बताइदिनुहोस् भनेर आज भगवान मधुसूदनलाई आज्ञा गर्दा भगवान मधुसूदन कृष्ण भगवानले बताउनुहुन्छ, हे राजन, अत्यन्त उत्तम व्रतको बारेमा म तिमीलाई बताउँछु, सुन। यो अत्यन्त उत्तम व्रत जो असार कृष्ण पक्षको एकादशी रहेकी छिन्, तिन एकादशीको नाम योगिनी एकादशी हो, जसले योगका माध्यमबाट, ध्यान तपस्याका माध्यमबाट सम्पूर्ण पापलाई नाश गर्न सक्छ। त्यो अत्यन्त पावन योगिनी एकादशी। यो एकादशीको महात्म्य अत्यन्त लाभदायक छ। म तिमीलाई त्यो सुनाउँछु हे युधिष्ठिर। एक समय अलकापुरीका अधिपति भगवान शिवजीका अत्यन्त प्रिय भक्त अनुचर कुबेर महाराजले भगवान शिवजीको मध्याह्न कालमा सधैँ पूजा गर्नुहुन्थ्यो। सधैँ पूजा गर्नका निमित्त आफू पूजा गर्न बसिसकेपछि फुल टिप्नका निमित्त, पुष्प ग्रहण गर्नका निमित्त भनेर एकजना माली, हेममाली नाम गरेका यक्षलाई नियुक्ति गर्नुभएको थियो। ती हेममालीले मध्याह्नको समयमा शिवजीको पूजा गर्ने समय जहाँबाट भए पनि बगैँचाबाट पुष्प खोजेर लिएर आउँथे। एक दिन ती हेममाली कुनै आफ्नी पत्नीसँग गफगाफ गरेर गृहमा बस्दा बस्दै पुष्प लिएर आउने समय व्यतीत भएछ, बितेछ। कुबेर पूजा गर्न बसेका हेममाली फर्किएर आएनन्। कुबेर अत्यन्त क्रोधित भएर आफ्ना दूतहरूलाई पठाउनु भयो, हेममाली यतिसम्म किन आएनन्, गएर हेरेर आऊ त भन्दा ती हेममाली आफ्नी पत्नीसँग समय बिताएको देखेर अत्यन्त क्रोधित भएर आएर कुबेरलाई सुनाइदिए। कुबेर पनि अत्यन्त क्रोधित भएर, हे हेममाली, तिमीले जुन तिमीलाई दिएको काम पनि पूर्ण गर्न सकेनौ। म शिवजीको पूजा गर्न बसेको थिएँ, तिमीले पुष्प लिएर आएनौ, तसर्थ मेरो पूजालाई अवरोध गर्ने तिमी आफ्नी पत्नीसँग बातचित गरेर काम भावनाका कारणले गर्दा तिमीले समय व्यतीत गरेको तिमीलाई थाहा भएन। तसर्थ म तिमीलाई श्राप दिन्छु, तिम्रा शरीरमा श्वेत कुष्ठ रोगले ग्रसित भएर तिमी जङ्गलमा जन्म लिन पुग्नु भनेर नभन्दै कुबेरले श्राप दिनुभयो। त्यो श्रापको कारणले गर्दा ती हेममाली अत्यन्त कष्ट पाएर श्वेत कुष्ठ रोगले ग्रसित भएर डरलाग्दो निर्जन वनमा जन्म लिन पुगे। तिनलाई धेरै कष्ट भयो, शरीरमा रोग लागेको छ, जङ्गलका बीचमा भोजन आदि कर्म गर्न धेरै कष्ट भएको छ। घुम्न थाले, जङ्गलमा घुम्दा घुम्दै धेरै समय व्यतीत भयो। पूर्व जन्ममा शिवजीको उपासना गरेको कारणले गर्दा शिवजीलाई पुष्प ल्याएर मध्याह्नकालमा पूजा गर्नलाई मद्दत गरेको कारणले गर्दा तिनको संयोग, तिनको भेट त्यही जङ्गलमा मार्कण्ड नाम गरेका ऋषिसँग भयो। मार्कण्ड ऋषिले तिनको दुर्दशा देखेर, तिनको कष्ट देखेर तिनलाई अर्ती गर्नुभयो, हे हेममाली, तिमीले असार कृष्ण पक्षमा पर्ने एकादशीको व्रत गर। यदि त्यो योगिनी एकादशीको व्रत तिमीले गर्यौ भने, तिमी जोडीले त्यो एकादशीको व्रत गर्यौ भने त्यो व्रतका प्रभावले तिम्रा सम्पूर्ण कष्टहरू निवृत्ति भएर जान्छन्। तिमीले पूर्वजन्ममा के कस्ता पाप गरेका छौ, ती सम्पूर्ण पापलाई नाश गर्ने, कुनै श्राप आदिबाट पीडित भएका छौ भने त्यो श्रापलाई पनि नाश गर्न सक्ने। त्यति मात्रै नभएर अत्यन्त पावन छ यो एक योगिनी एकादशी व्रत। 88,000 ब्राह्मणहरूलाई भोजन गराउँदा जुन फल प्राप्त हुन्छ त्यो फल अनायासै यदि तिमीले यो एकादशीको व्रत गर्यौ भने त्यो एकादशीले तिमीलाई त्यो फल दिन सक्छ भनेर सम्पूर्ण कुरा आज मार्कण्डे महाराजले ती हेममाली नाम गरेका व्यक्तिलाई सम्पूर्ण कुरा कथाको विधि बताइदिनु भयो, योगिनी एकादशीको व्रतको विधि बताइदिनु भयो। त्यही अनुरूप ती हेममालीले पनि यो योगिनी एकादशीको व्रत गरे। आफ्नो शरीरलाई त्यागमा लगाएर योगका माध्यमबाट योगिनी एकादशीको व्रत गरे। दशमीको दिन एक भक्त भएर भोजन नगरिकन बसेर एकादशीको दिन निराहार बसेर भगवानको उपासना गरेर सन्ध्या समयमा भगवानलाई उपासना गरेर दीप आदिले भगवानको पूजा गरेर तुलसी दामोदर भगवानको उपासना गरेर तिनले एकादशीको व्रतलाई पूर्ण गरेर द्वादशीका दिन पारण गरे। यी सम्पूर्ण कर्मका प्रभावले तिनको सम्पूर्ण कष्टहरू निवृत्ति भएको प्रसङ्ग यो एकादशी महात्म्यमा श्री ब्रह्म वैवर्त पुराणको अनुसारको एकादशी महात्म्यको कथा हजुरहरूलाई मैले सम्पूर्णलाई यो कथाको महात्म्य संक्षिप्त रूपमा श्रवण गराएँ। र फेरि पनि यो वर्षको एकादशी स्मार्तहरूको लागि भनेर असार 7 गते शनिबार एकादशी रहेको छ र वैष्णवहरूको लागि भनेर असार 8 गते आइतबार एकादशी रहेको छ। तपाईँ हामीले आफआफ्नो कर्म, आफआफ्नो व्यवहार, आफआफ्ना धर्मअनुसार तपाईँ हामी कसैले स्मार्तको एकादशी र कसैले वैष्णवको एकादशी लिने अत्यन्त पावन समय यिनै दुईटा रहेको छ भन्दै मैले हजुरलाई जानकारी गराउन चाहेँ। यदि तपाईँ हामी स्मार्त हौँ, सम्पूर्ण धर्महरूलाई मान्छौँ, श्रुति स्मृति वेदलाई मान्छौँ भने तपाईँ हामीले यो 7 गते शनिबारको एकादशी व्रत ग्रहण गर्नुपर्ने हुन्छ। र हामी केवल भगवान विष्णुको उपासक हौँ, भगवान विष्णुलाई मान्छौँ, हामी वैष्णव हौँ भने हामी वैष्णवहरूले असार 8 गतेको एकादशीलाई मान्नुपर्छ। भक्तहरू, मित्रजनहरू, मैले हजुरलाई यो एकादशीको महात्म्यको जुन प्रसङ्ग श्रवण गराएँ, सम्पूर्ण एकादशीको व्रत हजुरहरूले पनि त्यही अनुरूप बस्नुहोला भन्दै आजको यो महात्म्य प्रसङ्गलाई म पूर्ण रूपमा बिदा हुन चाहन्छु। पुनः यहाँभन्दा पछाडि आउने एकादशीका महात्म्यहरू लिएर म उपस्थित हुनेछु। तबसम्मका निमित्त बिदा हुन चाहन्छु। हस्त नमस्कार। हजुरहरूको दिन शुभ रहोस्।